मोरङ क्षेत्र नम्बर ५बाट नेकपा एमाले उम्मेद्वार मनोज कुमार अग्रवालले आइतबार रंगेलीमा शक्ति प्रदर्शन गरेका छन्। लामो राजनीतिक इतिहास बोकेका अग्रवालले आफ्नो आधार क्षेत्रमा शक्ति प्रदर्शन गरेका हुन्। मोरङ क्षेत्र नम्बर ५ अन्तर्गत रंगेली नगरपालिकाको 4 वडामा उल्लेखनीय शक्ति प्रदर्शन भएको छ। सयौंको संख्यामा सिटी सफारी, मोटरसाइकल तथा अन्य सवारी साधनसहित समर्थकहरूले नगर परिक्रमा गर्दा रंगेली बजार क्षेत्र चुनावी माहौलले गुन्जयमान बनेको थियो। स्थानीयवासीको उल्लेखनीय सहभागिताले रंगेली पूर्ण रूपमा उत्साह र उमङ्गमा डुबेको देखिन्थ्यो। ठाउँ ठाउँमा सर्वसाधारणले स्वागत गर्दै साथ र समर्थन जनाएका थिए। सहभागीहरूको उत्साहले यसपटक रंगेलीबाट मनोज अग्रवालका पक्षमा उल्लेखनीय मत खस्ने आकलन बलियो बनेको छ। दिनभरि नगर क्षेत्र डुलेका अग्रवालले आफू विकासको स्पष्ट एजेन्डा लिएर चुनावी मैदानमा उत्रिएको बताउँदै रंगेली र समग्र क्षेत्र नम्बर ५लाई नयाँ ढङ्गले अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरे। अब काम गर्ने नेतृत्व चाहिएको छ, क्षेत्रको समग्र विकास हाम्रो पहिलो प्राथमिकता हो, उनले सम्बोधनका क्रममा भने। आजको शक्ति प्रदर्शनले मोरङ ५को निर्वाचनमा नयाँ सन्देश प्रवाह गरेको राजनीतिक वृत्तको विश्लेषण छ। जनताको सक्रिय उपस्थितिले यस क्षेत्रले अब नयाँ अध्याय सुरु गर्ने संकेत दिएको आकलन गरिएको छ। रंगेलीमा देखिएको यो माहौलले स्पष्ट पार्छ, मोरङ क्षेत्र नम्बर ५को आगामी निर्वाचन विकास र परिवर्तनको नारासँग जोडिएको छ, जहाँ मतदाताले यसपटक नयाँ शैलीको नेतृत्व रोज्ने संकेत दिएका छन्।